हेर्नुपर्छ बाहिरपट्टिबाट भित्रबाट होइन। बाक्लो भएको छ कि पातलो राख, त्यसरी राख्दै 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 जाउँ न। हामी चाहिँ आज चाहिँ पमपमलाई यसको सेप हटाइदिँदैछौँ।
यसलाई सेप भएर
यस्तो बाक्लो भइरहेको थियो यिनीहरू होइन। बल्ल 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 अब चाहिँ अलिकति त्यति छ भने चाहिँ लास्ट त्यही हो, पक्लाइदिन्छु नि त।
यसो पनि राखौँ होला हौ।
यहाँ गरिदिने टिप्नुपर्छ यो पहेँलो पत्ताहरू टिप्दै। किरा अस्ति पनि दुईवटा मारेको यसबाट, दुईवटा थियो ठुल्ठुलो खाँदै रहेछ।
हो र
ए फुलेको छ है यिनीहरू, यो सेपले गर्दा अग्लो भइरहेको थियो। पछाडि छ होला हुन्छ, प्रायः सबै भित्रको ल्याउँ न यता। ए हाइड्रेन चाहिँ एउटा अझै त्यहाँ रहेछ।
कसरी
यसको लागि चाहिन्छ नि त एउटा यो क्लाइम्बर हो क्या, त्यो भएर क्लाइम्बरलाई चाहिँ हजुर।
छोरा चाहिँ त्यता किनेर ल्याऊ लागिरहेको छ हौ।
हेलो नमस्ते, good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। छिटपुट पानी पर्दैछ। हिजो साँझ चाहिँ मौसम अलिकति खुलेको थियो, हामीले भिडियो क्लोज गरेपछि चाहिँ मौसम अलिकति खुलेको थियो अनि रातैभरि पनि क्लियर थियो। आज चाहिँ मौसम खुल्छ होला जस्तो लागेको थियो, आज पनि मौसम खुलेन। अहिले भर्खर घाँस सास काटेर आएँ म चाहिँ। दिपाले चाहिँ यहाँ खोलेहरू पकाउँदैछ, यहाँ पाक्दैछ, खोले भनौँ न, पकाउँदैछ उसले। नानी चाहिँ अब खाना पकाउनुमा लाग्छ र हामी चाहिँ यहाँ तलतिरको फुलहरू व्यवस्थापन गर्छौँ। आज चाहिँ भुइँ अलिकति सुकेको छ अनि बाहिरको फुलहरू भित्रको फुलहरू बाहिर निकाल्छौँ। धेरै सेप भइसकेको छ, बढेको छैन। त्यो कामहरू गर्छु, भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ देखाउनु पर्दा हजुरहरूलाई माछा देखाउँ भन्छ, माछा माथि आउँदैन, कत्रो कत्रो भएको छ माछा हो।
घाममा चाहिँ आउँछ।
पानी अलिक सानो भएर ठुल्ठुलो माछालाई त अक्सिजनै पुगेको छैन। अनि यो पोखरीलाई सफा राख्नको लागि अनि यो आसपासको यो जुन लेउहरू छ यहाँभित्र पुरा लेउहरू आएको, त्यसलाई कसरी हटाउन सकिन्छ कृपया मलाई आइडिया दिनु होला होइन। यो पोखरीको भित्तातिर लागेको लेउ चाहिँ कसरी हटाउन सकिन्छ, त्यसलाई चाहिँ एकजनाले चाहिँ चुना हाल्नुपर्छ भन्नुभयो। चुना हाल्दा भरै माछाहरू सबै मऱ्यो भने त बर्बाद हुन्छ, तर हो कि होइन त्यो पनि हजुरहरूले मलाई कमेन्ट मार्फत सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र यता चाहिँ हामी लाग्छौँ अब फुलहरू स्याहार्नको लागि। लुजौँ, अलिक सुकेको छ नि, हामी यहाँ जाँदैछौँ।
यहाँ फेरि पानी
यहाँ म तपाईँहरूलाई देखाउँछु ल बेगुन्ने फुलेको। ए औ एउटा त्यहाँ सानो स्टिक ल्याएर हो, यहाँ यो पनि फुल्दैछ, कस्तो मजाको कलरमा आएको छ, यो खतरा कलरमा आएको छ। त्यहाँ छ त बेगुन्ने चाहिँ झरिहाल्छ क्या, विश्वास लाग्यो। अनि यसलाई चाहिँ एउटा डन्ठा लगाइदिनु पर्ने छ क्या, स्टिकले बाँधिदिनु पर्ने छ। यहाँ पनि फुलेको छ, मजाले फुल्दैछ। यसको सिड्सहरू पनि बसेको छ। अब यो पनि सिड राख्नुपर्छ। देखेनौ? अँ ल्याउ न ठिकैको। त्यो होइन अलिक मसिनोहरू पनि छ त त्यहाँ, हेर त। ल अब चाहिँ यहाँ हामी आएको छौँ। अलिक सुकेको छ भुइँ, सुकेको छ भन्दा पनि के भन्नु र हौ यसलाई सुकेको पनि है। अब चाहिँ यिनीहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ
उता चाहिँ एउटा एग्रोनेट पनि थियो, हामी लाउनु पर्ने त्यो बाँसमा चाहिँ।
है।
त्यो बाँसबाट उयो आउने रहेछ।
ल हो त्यो चाहिँ झिकेर ऊ पर लैजाउँ न त्यसलाई चाहिँ। त्यो मैले रिपोर्ट गर्नुको लागि निकालेको कि, त्यो माउबोट हो क्या त्यो, त्यहाँबाट कटिङहरू निकाल्नुपर्छ।
25 केजी छ होला यो चाहिँ,
अझै परै लैजाऊ त्यसलाई, बाहिरै राखिदिउँ न पानीमै, त्यहाँ भित्र त आँट्दैन नि त यो फुलहरू। अब चाहिँ यो फुलहरू निकाल्नुपर्छ।
25 केजी रहेछ।
कसरी राखौँ यिनीहरूलाई हौ? यहाँ नटेक्नु ल झुकेर पनि, यहाँ अलिक त दबिएछ।
जेरिनियम चाहिँ फिजाउनु पर्छ होला, हेर्नु यो बाँसमा
अनि यिनीहरूलाई छ उयो त
एग्रोनेट सोचेको मैले, यो आउने रहेछ बाँसमा कि माथि चाहिँ। जेरिनियम झिकौँ ल,
एग्रोनेट छ त, यहाँ झिकौँ न। एउटा यहाँ काट्ने हो नि, यहाँ हामी एग्रोनेट काट्दैछौँ है।
यति है।
हुन्छ बिस्तारै। यो चाहिँ पाछिटा साह्रै आउँदो रहेछ र।
मेरो हात काटिदिनुहुन्छ है।
ल यसलाई चाहिँ निकालेर नि, यसलाई चाहिँ जस्तो छ त्यस्तै यसो गरेर पट्याउँदै लैजाउँ क्या यसलाई।
होइन अहिले फेरि पुगेन भने होस् यत्तिकै।
पुग्छ। ढिलो छैन
मैले अघि त्यहीतिर कि
त्यो पाल थियो नि कता, त्यो चाहिँ बेर्नुपर्छ बाहिरपट्टिबाट भित्रबाट होइन। यहाँ छ हाम्रो बाह्रै बार बेर छ,
यसो गर्दा छ होइन,
अलि माथि मुनि त बार्नु पर्दैन होला है। हल्का घाम देखा पर्यो। हामीले चाहिँ यतापट्टि बारिसकेको छौँ
पहिला जेरिनियम भेटेन
होइन, यहाँ बार्यौँ अलिकति, डबल बार भयो। यता पनि छ बार एउटा। यो चाहिँ
ठिक छ त्यहाँ
यहाँ चाहिँ एउटा यो मैले चाहिँ खै के भनेर रोपेको, भोगटेको जस्तो पत्ता छ अचम्म छ। अनि अम्बक यत्रो भइसकेको छ। अस्ति भाँचिएछ एउटा डाला है, डाला भाँचिएछ। यो अम्बक त यस्तो यहाँ दुई टुक्रा भएको पो थियो त हौ, मैले यसलाई जोइन गरेको है, हुँदो रहेछ त। एलोभेरा लगाएर चाहिँ टक्कसँगले राखिदिएको त। ल अब यो निकाल्नुपर्छ हामी फटाफटी।
त्यो मुला ठाडै होस्,
अर्किड चाहिँ त्यहीँ होस् ल,
अर्को होस् के जेरिनियम निकाल्नु
जेरेनियम त होइन होला उयो, यो चाहिँ अगाडिको चाहिँ।
जेरिनियम पनि कस्तो भएको छ
ल यो चाहिँ हामी निकाल्दैछौँ अब। साह्रै पातलो राख ल, साह्रै बाक्लो भएको छ कि। पातलो राख, यसरी राख्दै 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 जाउँ न। हामी चाहिँ आज चाहिँ पमपमलाई यसको सेप हटाइदिँदैछौँ।
हेर सेप भएर यहाँ
यस्तो बाक्लो भइरहेको थियो यिनीहरू होइन। सिधा सिधा राखौँ,
कस्तो गाडी रहेछ भने मेरो खुट्टा
सिधा सिधा राखौँ ल,
सिधा भएन त।
सिधा हुँदैछ। यहाँ दिपाले झिक्दैछ। कति पट रहेछ गन्ती गरौँ ल आज चाहिँ,
हुन्छ
कति पट भएछ यो चाहिँ। अनि अरूभन्दा पनि यिनीहरूलाई सेप धेर भइसकेको छ नि हौ, यहाँ विश्वास भइरहेको छ यहाँ। यिनीहरूलाई सेप धेर भएर चाहिँ आज चाहिँ यिनीहरूलाई
त्यस्तो पत्ला राख्यो भने फेरि अट्दैन होला नि त।
होइन अहिले मिलाउँला नि, अझै तल लाइन लैजा न, दुई लाइन तल अझै हुन्छ। यहाँ राखौँ अझै एक लाइन यहाँनिर। अस्ति कस्तो बिजोकमा बनाएको यार यो। बल्ल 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 अब चाहिँ अलिकति त्यति छ भने चाहिँ लास्ट त्यही हो।
त्यसो पनि राखौँ होला हौ।
कति पट हुँदैछ हेर्नुहोस् है, हामी मिलाउँदैछौँ यहाँ।
पहिला गर्नु क्या बिर्सिहाल्छु।
अहिले गरौँला नि, म लाइन मिलाउँछु नि ल।
अर्को स्पिड गऱ्यो भने
यो चाहिँ खासै अब भुइँमा चाहिँ यसरी राख्ने चाहिँ होइन कि, तर अब भुइँमै होस् के गर्ने, सुकेपछि त हुन्छ नि त यो भुइँ पनि है। एक घाम लागे त सुक्ने नि।
त्यो नि खराब घाम लाग्छ।
1 2 3 यतिको पातला पनि पर्दैन,
यतिको पत्ला त नराख्नु, अट्दैन नि फेरि।
अलिकति बाक्लाउँछु ल,
हजुर धेरै छ नि त।
अलिकति बक्लाइदिन्छु नि त।
अर्को फुल त कस्तो बाक्लो राखेको
ल गोड्ने पनि बेला भएको छ। कति यो पाइपलाई चाहिँ कसो गरौँ हौ, अझै उताबाट जाँदैन होला। कस्तो अप्ठ्यारो बनायो नि त पाइपले।
खम्बै मुनिबाट गएको हुन्थ्यो नि, जाँदैन।
यो चाहिँ यसरी ठडाइदिनु पर्ने रहेछ, यो पनि अलिकति छेक्छ नि है। ल अब चाहिँ केही राहत मिल्यो है फुललाई।
फुललाई केही राहत मिल्ला जस्तो छ
बिजोग भइरहेको थियो नि त।
तर फेरि बेसी खुल्ला भएर अग्लो गयो भने है यो
होइन नि, खुल्लामा त अग्लो जाँदैन त, सेपमा होइन अग्लो जाने त। पिन्चिङ पनि अब अन्तिम अन्तिम हो, अब गर्नु हुँदैन पिन्चिङ।
लास्टमा चाहिँ के गर्नु पर्ला।
सेपिङ बिचराहरू यहाँ यहाँ गरिदिउँ है। आज मात्रै देखेको यिनीहरूले। तलसम्म चाहिँ यतिको ठिकै हो नि हौ है। यहाँ चाहिँ मैला सोरसार हुँदैछ, यो पनि मलै हो, फेरि फ्याँक्नु हुँदैन, केही पो फ्याँक्नु हुँदैन त। असल त एउटा सानो चोइटाको पनि माया लाग्छ मलाई, सबै हुँदो रहेछ क्या त्यो उयो नै।
मोल नभएर नि, मोल नभएर फुल रोप्नु चाहिँ रहर लाग्छ, मोलै छैन हाम्रो।
मल नभएर कम्ती मल पुऱ्याउनु साह्रो। ल यहाँ चाहिँ हामीले यसरी फिजाएर राख्यौँ है यसलाई चाहिँ। अब चाहिँ केही कुनै त अझै पम्पम ए त्यो
अब कुन मल हुन्छ? यता पनि रहेछ त्यसको मौरा होइन यो।
के चाहिँ ए हो त साँच्ची, त्यता पनि छ त।
कति छ हेर हेर त्यहाँ, म त त्यो ऊ यहाँबाट ल्याउनु, म त त्यति नै होला भनेर ठिकैले राख है।
4-5 पट जस्तो छ।
यस्तो मजाले मिल्यो नि है, अहिले त अलिकति पातलियो नि त। अब म त यसलाई केही केही औषधिहरू गर्दाखेरि यसलाई झोलमल रेडी गरिरहेको छु, लाउन मात्रै बाँकी छ। अब कति पट रहेछ गन्ती गर्न सकिहालिन्छ, त्यस्तो धेरै पनि होइन। एउटा छ अब।
यति होला हो।
ए ल ठिक, यिनीहरूलाई लैजाउँ अब।
यो त के हो कस्तो,
हो
यो चाहिँ फाल्टै राख्नुपर्छ होला।
चिन्छ नि, चिनिहाल्छ नि। औ फुलै नै अर्को हुँदो रहेछ, के अरे मल्टिनोभाको त नि ठुल्ठुलो फुल्दो रहेछ त, त्यस्तो पो हुँदो रहेछ त। मैले फोटोमा हेरेँ नि। त्यो कतिवटा अब छ
कुन चाहिँ
हो त्यो?
चारवटा भयो। यो के हो यसको नाम? यो त हाम्रो घरको होइन कि होइन?
होइन नि, घरको त यति मात्रै हो, जति अहिले हामीले निकाल्यौँ नि यही मात्रै हो। अब बाँकी सबै हो।
यो ज्वाइँले
यो चाहिँ मल्टी हेड हो यो।
दिनुभएको
यो मल्टी हेड हो। अस्ति उहाँले भनेपछि चाहिँ मैले अलिकति काटेपछि अलिकति बुस बनेर आयो यसको, नभए त मैले त बिगारी पो सकेको थिएँ। यो चाहिँ मल्टी हेड हो, मल्टी हेड। यता चाहिँ पम्पम, अब चाहिँ मल्टिफ्लोरा चाहिँ अब निस्किन्छ। लाइन बिग्रेछ नि त, यसको लाइन चाहिँ यहाँ हो क्या, बाहिरको यति हो। यिनीहरू चाहिँ यति ल ल ठिक छ। त्यसो भने अर्को ल्याऊ, अब यहीँबाट लानुपर्छ मिलाएर, चिनी त हाल्छ मल्टी हेड र मल्टिफ्लोरा।
अब यताको होला।
यो औरो ए होइन, यताको ल्याउनु त्यसो।
यो चाहिँ राख्नु कस्तो हुन्छ भनेर
यिनीहरू त सानो सानो छ नि हौ, पटै सानो यिनीहरूको, चिनिहाल्छ नि।
यो
यो पनि उताकै मिरिककै हो यो पनि। ल
चिन्दै
चिनिन्छ, ठुलो र सानो पर्छ नि।
यो चाहिँ हामीले एकदम ओरिजिनल
कति पट? 12वटा छैन यो मल्टी हेडै त छ यसमा पनि, 6वटा त।
दुइटै छ तिन भएको ओरिजिनल भनेर लिएको है। यो चाहिँ नर्सरीबाट
मल्टी नोभा र मल्टी हेड दुइटै हो नि त।
अझै थाहा छैन है। उँभो उँभो हुन्छ नराखेको कि उँभो उँभो साँच्ची काटेको
यहाँ तलसम्म छ नि, यत्रो तलसम्म छ नि। आँटेर यहाँ बिजोक बिजोक भयो बिजोक। कतिवटा छ अब?
गर्दैछु।
त्यसो भने यता पछाडिबाट ल्याउन त, यताबाट राखौँ न त।
एउटा चाहिँ के भन्छ
यो र त यो के हो? यस्तै थियो कि देखेँ। लु हो तिनीहरू पत्ताहरू सबै यहाँ बाहिर निकाल्दै टिप्नुपर्छ। छेउमा छेउमा यसरी छेउबाट
यहाँ बिचमा भनेकोलाई
पत्ताहरू सबै टिपौँ ल, टिप्नुपर्छ नि।
अहिले अप्ठ्यारो हुन्छ, अहिले टिप्टिप्यो
पहेँलो पत्ताहरू टिप्दै। किरा अस्ति मैले दुइटा मारेको यसबाट, दुइटा थियो ठुल्ठुलो खाँदै रहेछ।
हो र।
यस्तो पो हुन्छ त।
मिरिक जरा लगाएर किराको दबाई ल्याउँ।
छ किराको दबाई त।
यो त इक्का भन्ने झन् राम्रो हुँदो रहेछ कि। यो चाहिँ नेपालपट्टिमा पाउँदो रहेछ। दुई लाइन होइन गरेको,
दुई लाइन। त्यो साग उखालिदियो त, तल तल फ्याँकिदिउँ ल, किरा रहेछ त्यसमा।
यहीबाट सरेको होला है।
ल है, बिस्तारै उखालेर लैजाऊ, किरा रहेछ। त्यसले पनि सेभ गरिरहेको थिएछ हौ है। तल फ्याँकिदियो। यही सागहरूबाट आउँदो रहेछ है किरा चाहिँ।
किरा छ
मैला आइरहेको छ यहीँ, मजाले सफा गर है। यसको त गरेन हौ सफा,
कति चाहिँ ए कति हजुर गरेँ त
हो यसको सफा गरेन।
गर्दै
फुल त चुन्नुपर्छ होला हौ कतिवटा त। पहेँलो जति सबै निकालिदिनु ल।
विचार दिँदैछु नि त म यता
यहाँ हामी चाहिँ जेरेनियमलाई मिलाउँदैछ। कति बाक्लो राखी छोडेको थिएँ मैले यो, अनि अब चाहिँ लगभग लगभग जेरेनियमहरूलाई पनि केही चाहिँ राम्रो भयो होइन, यस्तो भयो। यो हो निकालेको
हजुर
जेरेनियम। नयाँ गार्डनमा छौँ है आज हामी, नयाँ गार्डनमा। तर फुल किरा पनि यहाँ चेक गर्नु यहाँनिर पनि हुनसक्छ नि। कता हौ यस्तो हुन्छ सेभ गर्दाखेरि यसलाई चाहिँ पुरै सुकाउनु पर्दो रहेछ नि त यति बेला चाहिँ। पानी नै हाल्नु नहुने क्या यसलाई बर्खामा, यस्तो हुँदो रहेछ नि। यस्तो गरेर चाहिँ पुरा सुक्खा भएपछि मात्रै अब यसलाई चाहिँ अलि पानी दिने बेला चाहिँ भएको छ क्या यति बेला चाहिँ। यसरी हेर्नु पहेँलो पत्ताहरू यस्तो छ है। यो सब गुम्सिएर नि
यतापट्टि पनि
पत्ताहरू त पुरै हो पुरै। अब यही बोटबाट मारेको मैले अस्ति किरा भइसक्थ्यो यति बेलासम्म त।
हो,
हिजो पनि एउटा मारे पर गोलघरमा कत्रो, तर त्यो त तिमी त डराउँथ्यौ त्यो किरा देखेर त।
फुलै खाने किरा कसरी पत्ता लगाउनु हो?
अँ कत्रो क्या किरा त। बिहान बिहान सफा गर्नु जान्छु नि त।
म त पुरै फुल मरिसक्दा मात्रै याद हुन्छ मलाई त किरा।
फुललाई त डेली हेरेन भने त म त किरा मारी हेरिरहन्छु नि, किराले हो नि सक्ने। अब यो कीटनाशक धेरै हालिरहँदा पनि फुललाई राम्रो हुँदैन कि, त्यही भएर किरा चाहिँ मार्नै पर्छ क्या झिक्दै।
टिप्टिन्छ अरे नि त नि।
यहाँ पनि छ एउटा पहेँलो पत्ता। ल
तिन लाइनै राखिदिनुहोस् होला।
तिन लाइन, यो आँट्दैन, तिन लाइन हो।
हजुर,
अर्को परकोलाई चाहिँ यता अगाडि सार्नुपर्छ ल।
त्यता चाहिँ पाँचै गर्नु पर्ने रहेछ।
यता सरेछ नि, सक्यो ठाउँ दुई लाइन टिक्ने।
अलिक
दुईवटा चाहिँ आँटेन कि राख्नु ल। पानी आयो है थोरै थोरै, तर अब त केही छैन, हामीलाई भिज्दैन।
मुनि
हेर्दा यहाँ कति छ फुल, कति चाहिँ गुम्साएर राखेको थियौँ हामीले, मात्र बल्ल बल्ल बाहिर निस्किन पायो। जेरेनियमहरू त्यहाँनिर राख्यौँ, अब यहाँनिर छ अझै, त्यो पनि राख्नुपर्छ माथि नै, मलमै लाउनुपर्छ। ल अब यिनीहरू निकाल्नुपर्छ नि त बाहिर, यो पटको जति सबै बाहिर। ल ल ग्ल्याक्सोनिया पनि आउँदैछ हाम्रो, अब यिनीहरूलाई पनि बाहिर निकालिदिने। ग्ल्याक्सोनियालाई यसलाई चाहिँ माथि लानुपर्छ ल है, गोडालाई तिनीहरू
ल त्यहाँ अगाडि चाहिँ मिलाउनुहोस् ल। हिजो गुड्यो नि नगुड्यो, कति झार पो थियो।
हो र।
हुन्छ
ग्ल्याक्सोनिया हेर्नुहोस् है, यहाँ यस्तो मजाले आएको छ, कहाँ मजाले आएको छ नि यो त, दामी दामी आएको छ ग्ल्याक्सोनिया त।
ल भनेर यस्तो आएको थियो, त आउँदैछ। खै साह्रै पनि हुन्छ होला।
त्यो चाहिँ ऊ मात्रै राख्ने हेर न पछाडि कति छ। यिनीहरूलाई त अलिक बाक्लै राख्दा पनि हुन्छ नि त हो। त्यो लाइनमा अटाइदिन्छु ल। यो चाहिँ ग्ल्याक्सोनिया है, यो चाहिँ अलिकति डेलिकेट डेलिकेट हुँदो रहेछ यो फुल। कतिवटा छ अब?
12वटा हो, कति हुन्छ?
अब तिनवटा हेर्छ।
ल्याएर पनि हुन्छ।
यो एउटा चाहिँ के भएर बन्दै पलाएन हौ, पलाउनु त पलाउँछ होला होइन, मरेको भन्दा यो गाना एकदम गिलो भइहाल्छ नि, पलाउँदै पलाएन क्या।
मरेको हो कि
र साइकलमा त्यो पर फुलहरू त्यहीँ हुँदै गरोस्, पछि उम्रेन भने त्यही हो रोप्ने।
यस्तो आउँदै।
चाहिँ साइकलमा है,
यो त यो पनि नयाँ हाम्रो घरमा भएको होइन होइन?
यो नयाँ हो, हाम्रो घरमा भएको त पलाएको छैन, मैले छरेको छु। साइकल हेर्नुहोस् यहाँ, साइकलमा यता छ फेरि हाम्रो के पऱ्यो, इम्पासियन, इम्पासियन भन्दो रहेछ, हामी त इन्फेसिया भन्थ्यौँ पहिला त, झन् इन्फेक्सन पो भन्थ्यो यसलाई।
उयो यसलाई चाहिँ इन्फेसिया भन्छ अरे।
यो इन्फेसिया हो र? ल हेर्नु न बेगुनियाहरू दुपाली गाडेको उम्रेछ पो। हेर्नुहोस् है, सबै सबै पुरानो नयाँ सबै
सबै बिरुवाहरू पनि। यो गाना चाहिँ कहाँबाट आयो?
घरमा ठुलो ठुलो गाना घरकोहरू यो ठुल्ठुलो चाहिँ मैले साइकल म्यानको पनि महत्त्व बुझेर चाहिँ रोपेको नि, यसको पनि राम्रो रहेछ नि त भ्यालु।
यहाँ लु फुलै फुलको संसार भयो। यहाँ चाहिँ जेरेनियम आउनु थाल्यो फेरि। अलिक छेउमा राखौँ, अझै छेउमा, पानीले पनि भेट्दैन अब त। यो चाहिँ मजाले फुलेको छ है। यिनीहरू सेपले गर्दा अग्लो भइरहेको थियो, पछाडि छ होला हुन्छ। यता झिक्दैछ फुलहरू, त्यो पत्ता यता चुहाउनु पर्ने रहेछ। मजाले फुलेको छ है। त सिङ्गल हो सबै हाम्रो है, डबल हुन्छ नि होइन।
ल्याउँछु, तपाईँ मिलाउनुहोस् ल। यो लोकल एकै कलरको हो भने त
यहाँ चाहिँ हामी जेरेनियम रोप्दैछौँ।
पारीबाट बल्थ्यो।
यो चाहिँ पारीबाट लिएको सबै रोपिसक्यो तिनीहरू। यता ल्याउ त, त्यो अर्को पनि गर्नु पर्छ कि पछाडि। ल ठिकै छ, कति छ अझै एउटा आँट्छ नि। तिनीहरू त सबै बुसहरू एउटा काट्ने बेला पनि भइरहेको छ। फुल त अझै पनि नआँट्नै पर्छ यहाँ त। तिनीहरू सबै निकाल्दै थियो, मैले त्यो बोन्साई गर्न खोजेकोहरू हो कि। अझै मुनिको लाइनमा राख्दा हुन्छ।
पाइप हुन्छ नि त, पाइपले डिस्टर्ब गर्यो।
यहाँनिर चाहिँ राम्रो राम्रो अर्किडहरू छ, है धेरै फोहोर भएछ नि त हौ। एक लाइनमा लैजाऊ न, लाइनै लैजाऊ न, यहाँ मैले राखेको डबल हुन्छ नि त।
ए म त तपाईँ मिलाउनुहुन्छ होला भनेर पास मिलाउनु।
त्यसलाई पनि लैजाऊ। पानी पर्दैन होला हौ यहाँ है, कि पर्ला? पर्दैन। यहाँ भित्रको अर्किडहरू निकाल्दैछौँ हामी। धेरै भयो नि त आँटेन नि त्यो जेरेनियमलाई दुई लाइन लैजाउँ भनेको, यो पनि नआँट्ला जस्तो भयो क्या। त्यही भएर अर्किडलाई बाहिर निकालेर यता यताको चाहिँ लैजाउँ। त्यो कुनाको रह्यो भने पनि ठिकै छ कि।
दुई लाइन राखेँ कि
राख दुई लाइन आँट्छ होला। उता हरायो, यता हरायो भने भरे घामपट्टि फर्केर यतै फर्काइदिन्छ क्या यो। दुईवटा, एउटा त कता लग्यो, उता लाने होला अब। यहाँ यिनीहरू सबै झिक्दिउँ न यहाँनिर,
मिलाउनुहोस् ल।
तलबाट ल्याऊ त्यता खाली ठाउँबाट ल्याउँदा अब यो बुस त दामी हुन्छ नि, कस्तो मजाले भएर आएको छ नि है। अस्ति हामीले रोपेको बुस चाहिँ यसको जराहरू चाहिँ यसरी बाहिर आउँछ क्या। दुईवटा यसो लाइन राख्नुपर्छ होला, तिनवटा। अब एउटा छ है,
यो किन यहाँ मनी प्लान्ट गाड्नु भएको बुसलुइमा नगाड्नु नि,
के चाहिँ मनी प्लान्ट होइन त्यो, त्यो के पो भन्यो त्यसको नाम त, त्यो सार्नुको लागि मैले गाडेको कि जाग्छ कि भनेर अर्कोमा सारिदिइहाल्छु।
के हो? राम्रो छ नि त
त्यो दामी छ, खोइ त म सारिहाल्छु नि। कति धेरै फुल भयो, कति धेरै अर्किडहरू पनि यही लाइनमा झिकिदिनुपर्छ होला सबैलाई।
यो त के भएर पहेँलो भयो?
कुन चाहिँ हो त्यो धेरै सेप पनि भयो होला यिनीहरूलाई हो। बुस पनि यति राम्रो भएको छैन, सेपै बढी भयो हाम्रो फुलले। फुल धेरै रोप्दाखेरि पनि ठाउँ नहुँदा त कहाँ हुँदो रहेछ र। यत्रो धेरै फुल त मैले रोपेको पनि त थिइनँ होला। त्यहाँ ठाउँ अलिक खाली भयो। हाइड्रेन्जियाहरू जति चाहिँ यहाँनिर लिएर राख्यो, अस्ति यो बनाउँदाखेरि चाहिँ हामीले माथि राखेको थियौँ। यहाँ क्यालेन्चोको बिरुवा ठ्याक्क अब यो पटमा सार्ने बेला भयो क्या। क्यालेन्चो चाहिँ ए क्यालेन्चो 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 यहाँ हो, तिमी यहाँ बस्छ। क्यालेन्चो चाहिँ यहाँ बस्यो। क्यालेन्चो यता अर्को पनि छ यहाँ। यो चाहिँ होला पिङ्कबाट होला यो। यता ल्याउ त, एउटा हातैले भयो, एउटा ल्याउ। क्यामेरा छ एउटा हातमा अनि ल क्यालेन्चो यता आयो। प्रायः सबै भित्रको ल्याउँ न यता। ए हाइड्रेन्जिया एउटा अझै त्यहाँ रहेछ,
कसरी यहाँ बसेँ
ठ्याक्कै उहाँ हेर है।
यहाँ उयो खाली छ त त्यहाँ।
अँ ठ्याक्कै भयो नि त यो बाटो हिँड्ने बाटो त्यहाँ आँटेन नि त, मैले त्यहाँ लाउनु खोजेको कि
अब यो के को बिरुवा पनि बाहिरै सार्ने,
हो त्यो। अँ भोगटे
नचाहिने चाहिँ के साह्रो राम्रो हुनेको,
त्यो त हो त चाहिने त,
त नचाहिने मान्छे।
साइडमा कतै राखिदिनु। यो भोगटेको बिरुवा राखेको मैले, मलाई चाहिएको छ क्या यो। तिमीले नचाहिने भन्छौ भोगटेको बिरुवा त्यो त। क्यालेन्चो हेर्नुहोस् यहाँ क्यालेन्चो हजुर एकछिनमा त्यो सबै यता ल्याइहाल, त्यो भएको जति जम्मै।
हुन्छ यहाँ जाइगुल यहाँ झिक्दिउँ। बाहिरै
अनि मात्रै जाइगयो यता साइडमा लाउने हो कुनामा भन् त। त्यो चाहिँ म सेल गर्नुपर्ने छ। त्यो चाहिँ मनी प्लान्ट जङ्गलबाट लिएको मैले, त्यसलाई चाहिँ बरु स्टिक चाहिने रहेछ। तिमीले भनेको स्टिक चाहिँ अब त्यो बोरा मैले अघि राखेँ नि त्यसकै लागि हो। यो त सिधै यसको लागि चाहिँ एउटा उयो तयार गर्नुपर्ने छ क्या। अब यसको लागि चाहिन्छ नि त एउटा यो क्लाइम्बर हो क्या, त्यो भएर क्लाइम्बरलाई चाहिँ हजुर
मलाई त त्यो त किनेर ल्याउनु मन लागिरहेको छ हौ, किनेर ल्याउनु मन लागिरहेको छ।
त्यो बनाएको।
त्यहाँ यसलाई चाहिँ पानी लाउँदैन गर्नु त। त्यो माथि हामीले त्यो लाएको हो जस्तो बोरा बेलेर लाएको हुन्छ नि, त्यसको टुप्पोबाटै लगाइदिनुपर्छ।
ए
त्यो चरा चाहिँ त्यसमा उयो भएको हुन्छ अरे कि मुनि लाएको पानी पर्दैन अरे। यो खम्को जस्तो स्टिक गाडेकोमा चाहिँ माथि टुप्पोबाट टुप्पो
मैले एउटा डोरी ल हत्तु बनायो, 2 घन्टा ठ्याक्कै भयो यहाँनिर लागेको।
यता हटाइदिए।
के चाहिँ त्यही राखिदेऊ न। आज चाहिँ यहाँनिर ढुक्क लाग्यो क्या। अब चाहिँ फुल अलिकति पाक्लियो होइन, अब चाहिँ मलजल गर्नु औषधि गर्नु पनि केही सरल जस्तो भयो। अनि यिनीहरूलाई पनि केही राहत महसुस भयो। यहीँ भित्र थियो नि त घरभित्र, अझै पनि ठाउँ चाहिँ आँटेन र पनि अब यत्तिकै राखेको छौँ अहिलेलाई चाहिँ हामीले होइन। हजुरहरूलाई आजको जानकारीमूलक भिडियो मैले प्रस्तुत गरेँ। भनेको फुल स्याहारेको लागि त अब जानकारीमूलकै भन्नु पऱ्यो होला होइन। अनि यहाँ सबै फुलहरू जति हामीले बाहिर अर्किडहरू पनि उता निकालिदियौँ। अनि जाइगो भेराइटीको चाहिँ हामीले भित्रै राखेको छौँ, त्यसलाई अलिक पानी कम्ती हुन्छ भनेर। अनि यो जेरेनियमहरू, जेरेनियम त अझ पनि आँटेन होइन, यतैतिर राखिदिएको छु पल्लो साइड र वल्लो साइड गरेर। यो राम्रो राम्रो जातकोहरू छ क्या, अलिक खुल्ला भयो, कति भिड थियो है।
यहाँ यहाँसम्म थियो त
त्यो बिउ है ऊ त्यो
यो
त्यो बिरुवा हो। अनि यहाँ चाहिँ हामीले हाइड्रेन्जिया जति चाहिँ यो लाइनमा राखिदिएको छौँ, किनकि यसले अब नेक्स्ट इयर मात्रै यो फुल्ने, यसलाई यता राखिदिएको छौँ होइन।
कपडा,
अन्य फुलहरू यतातिर चारैतिर फुलै फुल भयो क्या अब यो। ल अब आजको भिडियो यस्तै यस्तै भयो, यहीँबाट हामी बिदा हुन चाहन्छौँ। निकै ढिलो पनि भइसक्यो, अब स्कुल जानुपर्छ मैले होइन।
यो गर्नु न सिदिँदैछु।
अब अझै यहाँ रिपोर्टिङ गर्नु, पटको काम थुप्रो छ, अझै मलाई 200वटा जति पट चाहिने रहेछ मैले देखेको। यस्तो रातो खालको पट अब ल्याउँछौँ हामी बिस्तारै, अनि बाँकी रहेको फुलहरू हामी यहाँनिर व्यवस्थापन गर्छौँ। ल आजलाई भने हामी बिदा हुन चाहन्छौँ। सदा सर्वदा खुसी रहनु होला, फेरि पनि भन्न चाहन्छु फुल जस्तै मुस्कुराउनु होला। अनि दुःख कष्टलाई केही क्षणको लागि भए पनि बिर्सेर सुख नै जिन्दगीमा स्थायी हुन्छ भन्ने एउटा मनसाय लिएर अगाडि बढ्नु होला भन्न चाहन्छु। मिट you next blog. हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट तपाईँहरूलाई एकपटक फेरि पनि शुभेच्छा र शुभकामनासहित हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।